सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। पौराणिक इतिहासमा श्रीराम गीता आदि बारेमा नारद मुनिले ब्रह्माजीसँग एक समयमा के अनुरोध गर्नुहुन्छ भने राम गीता आदि सम्बन्धमा यथार्थ जान्न पाऊँ भनेर। अनि ब्रह्माजीले प्रसन्न भएर के भन्नुहुन्छ भने नारद मुनिजीलाई, यो श्रीराम गीता आदि विषयमा सबै कुरा यथार्थ भगवान शङ्कर जान्नुहुन्छ, त्यसको आदि पार्वतीजी जान्नुहुन्छ, त्यसको आदि मात्रै म जान्दछु, मैले जो जानेको छु त्यसमध्ये केही हिस्सा सुनाउँछु भनेर यसरी भन्न सुरु गर्नुहुन्छ श्रीराम गीता आदि विषयमा। र श्रीराम गीता जो 62 श्लोक मात्रैमा छ, अर्थात् संसारको सर्वश्रेष्ठ ज्ञानशास्त्र जो उपनिषद आदि हो, जो वैदिक शास्त्र हो, जुन संसारले ज्ञानको लागि सर्वश्रेष्ठ भनेर मानिआएको छ, अनि त्यसको यथार्थ चित्रण यो श्रीराम गीतामा भएको छ। यद्यपि जम्मा 62 श्लोक मात्रै भए तापनि संसारको निकास अर्थात् संसार हामी सबै यदि मुक्त हुन चाह्यौँ भने अथवा आत्मज्ञान गर्न चाह्यौँ भने त्यसमा आवश्यक सम्पूर्ण साधनहरू त्यसमा श्रीराम गीतामा पाइन्छ। त्यसैले यो श्रीराम गीताको भूमिकामा स्वयं महादेवजीबाटै सुरु गर्नुहुन्छ 1, 2, 3 श्लोकमा। त्यो अभिप्राय के भने महादेवको यो ब्रह्मविद्या जुन श्रेष्ठ विद्या हो त्यसलाई सरल रूपमा बताउनको लागि यो श्रीराम गीता अत्यन्त उपयुक्त छ भनिकन त्यसका लागि स्वयं श्री महादेवले नै यसको भूमिका प्रथम 1, 2, 3 श्लोकमा बताउनु भएको छ। यसमा यो जगतको मङ्गलको पनि मङ्गल रघुकुल श्रेष्ठ श्रीरामचन्द्रले रावण आदि वध गरेर कीर्ति कायम गरेर र पहिलेदेखि जो चलिआएको राजधर्म हो, अर्थात् मर्यादापूर्वक राज्यको सञ्चालनसहित आत्मज्ञानको सुलभ प्रदान गर्ने जो राजधर्म परम्परा हो त्यसलाई उहाँले चरितार्थ गर्नुभएको छ। अर्थात् ककुत्स्थ आदि श्रेष्ठ राजाहरूले जो राजधर्मको परिपालन गर्दै आउनुभएको हो त्यसको उहाँले त्यसलाई यथावत गरिदिनु भएको छ भन्ने आदि महादेवबाटै त्यो भूमिका दिएको हामी पाउँछौँ। यसरी सुरुवात भएको छ श्रीराम गीता। र भगवान श्रीरामले 7 श्लोकबाट सुरु गर्नुहुन्छ। अझ श्रीरामलाई भगवान किन भनिन्छ भन्दाखेरि यो भगवान भन्ने शब्दको परिभाषा के छ भने जसमा अत्यन्त विवेक छ, अत्यन्त वैराग्य छ र अत्यन्त धर्म छ र कीर्ति सौभाग्य यस्तो जोसँग छ र ऐश्वर्य जोसँग छ, यस्ता छवटा गुण भएकोलाई भगवान भनेर भनिन्छ भन्ने यस्तो भगवान शब्दको परिभाषा छ। यो दृष्टिकोणले पनि श्रीरामचन्द्रजीलाई भगवान भन्न हामी राम्ररी सक्दछौँ, मुक्त कण्ठले भन्न सक्दछौँ। पहिलो श्लोक जो 7 हो त्यसमा श्रीरामचन्द्रजीले जुन संस्कृतमा भन्नुभएको छ त्यसको नेपालीमा सारांशमा त्यसको के अर्थ छ भने, सर्वप्रथम वर्ण र आश्रम अनुसार आफूले योग्य कर्म गर्नुपर्छ र त्यो कर्म निष्काम रूपले गर्नुपर्छ। निष्काम रूपले गरेपछि त्यसको फल चित्तशुद्धि हुन्छ। चित्तशुद्धि भएपछि अनि वैराग्य प्राप्त गर्न सकिन्छ र त्यसको फलस्वरूप सारा कर्महरूबाट वृत्तिरहित भई अनि यो आत्मज्ञान गर्नको लागि ज्ञानी गुरुको समीपमा अर्थात् नजिकमा रहनुपर्छ भन्ने यस्तो नेपालीमा अर्थ छ। यस सन्दर्भमा सुरुमा वर्ण र आश्रम भनेर बताउनुभएको छ। वर्ण र आश्रम अनुसार योग्य कर्म गर्नलाई भन्नुभएको छ। अब वर्ण भन्नाले चारवटा वर्ण, वर्ण चार थरी संसारका हामी सबै, आश्रम पनि चारवटा छ। आश्रम चारवटा के छ भन्ने सन्दर्भमा ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यासी आश्रम, यसरी चारवटा आश्रम छ। अर्थात् मनुष्यको 100 वर्षको आयुको हिसाबले सुरुको 25 वर्षसम्मलाई ब्रह्मचारी आश्रम, अनि 26 देखि 50 सम्म गृहस्थ आश्रम, 51 देखि 75 सम्म वानप्रस्थ आश्रम र 76 देखि 100 वर्षसम्म सन्यास आश्रम, यसरी बाँडिएको छ उमेरको हिसाबले। त्यसकारणले हामीहरू कुन उमेरका छौँ त्यो उमेर अनुसार आफ्ना आफ्नो आश्रम अनुसार योग्य कर्म गर्दा हामी सफल हुन सक्छौँ भने वर्ण जुन चार थरी हामी संसारका जो सबै छौँ भन्ने सन्दर्भमा चारमध्ये पहिलो सत्व प्रधान गुण अर्थात् अति राम्रो गुण। यो अति राम्रो गुण सन्दर्भमा के छ भने जस्तो अब समभाव, सदा एकनास रहने, दमभाव, इन्द्रियहरूलाई जितेर रहन सक्ने, अनि तपस्या भाव, तपस्याको भावले रहन सक्ने स्वभाव, शौच पवित्रता बाट रहन सक्ने, अनि क्षमा भाव, अनि सरलता भाव, अनि परमात्माको ज्ञान भाव, अनि परमात्माको ज्ञानलाई लिइरहन सक्ने यस्तो विज्ञानता भाव र आस्तिक्यता, अर्थात् यथार्थ ज्ञानशास्त्र, यथार्थ शास्त्रको अर्थ अनुसार लिन सक्ने धारणा, यसलाई आस्तिक्यता भनिन्छ। यस्तो नौवटा गुण प्रथम वर्णवालामा हुन्छ भने अथवा यस्तो नौवटा स्वभाव भएकोलाई सत्व प्रधान गुणी भन्न सकिन्छ भने दोस्रोमा रजप्रधान सत्व गुण मिश्रित यस्तोलाई भनिन्छ भने यस्ताको स्वभाव शौर्यता, तेजता, तेजभाव अनि धैर्यता, दक्षता, युद्धबाट पलायन नहुनु, मुक्त हस्तले दान दिनु र प्रभुत्व, यस्तो सातवटा गुण भएकाहरूलाई रजप्रधान सत्व मिश्रित गुणको भनिन्छ। अथवा यस्तो सातवटा जो स्वभाव छ त्यो दोस्रो वर्णमा आउनुहुन्छ भने तेस्रोमा रजप्रधान अनि तम मिश्रित यस्तो छ तेस्रो वर्णमा। यसमा जसको यो कृषिमा ज्यादा रुचि छ, गौपालनमा ज्यादा रुचि छ, व्यापार उद्योगमा ज्यादा रुचि छ, यस्तो स्वभाव भएकोलाई मानिएको छ। भने चौथो वर्णमा सेवाभावमा अत्यन्त रुचिकर परोपकार भाव यस्तोलाई लिइएको छ। हुनाले अब यी जो छ चारवटा स्वभावहरू, चार गुण स्तरमा हामीहरूको कुनमा हामीहरूको ज्यादा मेल खान्छ त्यो अनुसार रहने, अर्थात् वर्ण अनुसार छनौट गर्ने आफूलाई भने अर्कोतर्फ आश्रम, चार आश्रममा कुन आश्रमको आफू आफ्नो उमेर कति छ त्यो अनुसार यसरी वर्ण र आश्रमलाई मिलाएर अनि योग्य कर्म हामीले गर्नु पर्यो। अथवा यो दुईटा मिलाएर गरेको काम साह्रै योग्य हुन्छ, किनभने आफ्नो स्वभाव अनुसार, रुचि अनुसार, योग्यता अनुसार हामीले फेला पार्छौँ र त्यो अनुसार हामी चाहिँ योग्य कर्म हामीले गर्छौँ र गर्नुपर्ने हुन्छ। अनि यो कर्म गर्दाखेरि निष्काम रूपले गर्नु पर्यो, आशा इच्छा रूपले होइन, कर्तव्य रूपले गर्नु पर्यो। किनभने हाम्रो लक्ष्य त परमात्मा प्राप्ति हो नि, परमात्मा परिणति हो नि हाम्रो लक्ष्य त। त्यसैले कर्तव्य भावले कर्म गरिराख्नु पर्यो। यसरी गर्दा के हुन्छ, चित्त सफा हुन्छ, चित्त शुद्ध हुन्छ। सफा चित्त भएपछि अनि हाम्रो विवेक गर्ने क्षमता हुन्छ, अनि सत्य र असत्य छुट्याउने क्षमता हुन्छ। अर्थात् सत्य हामीले परमात्मालाई भेटाउँछौँ आत्मा रूपले भने यसरी संसार चाहिँ नाशवान, परिवर्तनशील, क्षणिक, वास्तवमा धोकादायी त्यस्तो रूपमा हामीले अनुभव पाउँछौँ भने त्यसतर्फ हाम्रो स्वभावैले वैराग्य बुद्धि आउँछ। किनभने हामीले त सदाकालीनलाई हामीले लिने हाम्रो लक्ष्य छ सबैको, त्यो त परमात्मालाई लिएरै हुन्छ। र यसको लागि हामीले अन्त्यमा सर्वकर्मबाट निवृत्त हुनै पर्ने हुन्छ, किनभने कर्म त सधैँ सम्भव कसैलाई पनि छैन। त्यसैले जीवनमा पहिला प्रवृत्ति मार्ग हुन्छ भने पछि त निवृत्ति मार्ग लिनै पर्ने हुन्छ हामीले, किनभने सारा कर्महरूको समाप्ति त ज्ञानमा हुन्छ। त्यसैले अन्तिम त ज्ञान हो, सुरुवात कर्म भए पनि सबैको लागि अन्तिम त ज्ञान नै हो, किनकि सारा कर्म त ज्ञानमै परिणत हुन्छ। त्यसैले सर्वकर्मलाई परित्याग गरेर अनि हामी चाहिँ आत्मज्ञान सम्पादनार्थ, किनभने मुख्य त आत्मा हो, भएको त आत्मा हो। तर आत्मा भनेर यस्तो होइन कि यो सानो हामीभित्र अल्प यस्तो होइन। आत्मा भनेको जस्तो पशुपतिनाथ हो त्यस्तै आत्मा हो, जस्तो आकाश सर्वव्यापक छ त्यस्तै आत्मा हो। आकाशभन्दा पनि बृहत हो आत्माको क्षेत्र, आत्माको स्वभाव। हुनाले त्यस्तो आत्मज्ञान गर्नलाई, किनकि त्यो त अमर वस्तु हो, परिपूर्ण हो, आनन्दै आनन्द हो, सदाकालीन हो, सबैको वास्तव स्वरूप हो। हुनाले आत्मज्ञान गर्नको लागि आत्मज्ञानी गुरुको नजिकमा रहनुपर्छ। किनकि जो आत्मामा स्थिति छ, जस्तो श्रीरामको आत्मामा स्थिति छ, जस्तो भगवान शिव आत्मामा स्थिति छ, यस्तो जो स्थिति भएका ज्ञानवानहरूको समीपमा अर्थात् नजिकमा रहिरहेपछि अनि उहाँले यथार्थ आत्मज्ञान दिनुहुन्छ। आत्मज्ञान गरेपछि अमरता, परिपूर्णता, आनन्दै आनन्द सदाका लागि प्राप्त हुन्छ। यसरी सबैभन्दा ठुलो कुरा पाइन सम्भव हुन्छ श्रीराम गीताको कारणले। यसरी आजको प्रसङ्ग यति नै गरौँ। अब फेरि भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।